हे गोर्खा डाँडा घुम्नलाई आइएको, मलाई पनि यस्तै हो चाहिएको सल्लाह धुपैले। गोर्खे कुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
यो
यो सिसाजन्य फोहोरहरू निश्चित ठाउँमा राख्नुहोला, जथाभावी फालेमा रु 1000 सम्म जरिवाना गरिनेछ।
गरी भन्दाखेरि डिफेन्स
पहिला पहिलाको राजाहरूले यस्तो डाँडा डाँडामा बसेर के अरे डिफेन्स बनाएर लड्थे। लाउरे भाषामा डिफेन्स भनिन्छ है। फागुनमा फुल्छ यो लालीगुराँस, अहिले चाहिँ छैन। लालीगुराँस एकदम राम्रो पनि हुन्छ, नेपालको राष्ट्रिय फुल। अनि ऊ त्यो चाहिँ काफलको रुख।
यहाँको
हेलो गाइस, तपाईँहरूलाई फेरि पनि एकदम धेरै धेरै स्वागत छ है। अहिले चाहिँ म सिरान डाँडा स्कुल, डाँडा स्कुल भन्छ है, स्कुल डाँडा भन्छ होइन मामालाई। सिरान डाँडामा आएको छु होइन। सिरान डाँडाको स्कुल डाँडामा भनौँ न, यहाँ चाहिँ स्कुल डाँडा, यहाँनिर स्कुल रहेछ, तर अहिले स्कुल तल सारेको रहेछ। र अहिले मामा र म आएको छौँ होइन। मामा र म चाहिँ खास यो बाटो पहिला हामी आउँदाखेरि यो बनाएको थियो नि, यो माने बनाएको रहेछ। माने होइन मामा, यो माने बनाएको रहेछ।
माने हो। यो भक्तबहादुरको बाउ बितेको बेलामा बनाएको, यसको बाजे को हो यो दुईटा।
ए यो माने यहाँ यो पहिला हामी आउँदाखेरि यो माने बनेको थिएन, अहिले माने बनाएको रहेछ है। यहाँ स्वर्गीय बुबा केल ब्लोन तामाङ 2029 साल 5 महिना 3 गते हो।
हजुर हजुर
र आमा सुकमाया तामाङ, उहाँहरूको सम्झना स्वरूप उहाँहरूको स्मृतिमा यो दुईवटा बुढाबुढीको सँगै हो कि हो यो नोर्गे बुबा नोर्गे ब्लोन तामाङ।
बाबा यो अस्ति बित्यो नि यसको भक्ति
ए आम्मा, कति राम्रो ढुङ्गा है मामा, गाउँको ढुङ्गा हेर्नु यस्तो राम्रो हुन्छ यहाँ। अब यो उकालो ठाडो ठाडो लाग्ने हो मामा र म।
सिँढी बनाएको
अब त्यो ठाडो ठाडो लाग्दै लाग्दै ऊ माथिसम्म जान्छौँ, कहाँसम्म यो सिँढी लागेको छ त्यहाँसम्म जान्छौँ। अब यो बाटो हिँड्दाखेरि त खासै गर्मी महसुसै नहुने, यहाँ त हावा पनि आउँदा त झन् त्यो गर्मी नलाग्ने है, चिसो शीतल।
हो। यहाँ त गर्मी छैन नि यहाँ त।
चितवनमा यति हिँड्यो भने त पसिनाले भ्ल्यात्तै हो।
ओहो वहाँ त यहाँ त
त्यहाँ त मामा नि आत्तिएर त्यही भएर यता बस्न आउनुहुन्छ, तल आउनु न मामा बस्नु भनेको गर्मी हुन्छ भन्छ। हुन त लास्टै गर्मी हुन्छ कि है,
लास्टै गर्मी नि तल त।
पङ्खा लगायो नि तातो हावा।
हो
अब बाहिर हिँड्न पऱ्यो भने झन् कुरै नगर।
यो त
यहाँ चाहिँ आनन्द हिँड्न पनि पसिना पनि ननिस्किने नि, यहाँ त चिसो।
अहिले हो।
यो सिँढी कति राम्रो बनाएको छ हेर्नुहोस् यो तपाईँहरूले, कस्तो मजासँग। यो कसले बनाएको, कसले मामा? यो गाउँकै मान्छेहरूले कि गाउँपालिकाले कि?
यो मलाको लाउरे भक्तबहादुर हो, पेन्सन रिटायर।
हजुर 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 हजुर।
यो नर्के भन्ने छ नि, उसको छोरा नर्के चाहिँ बित्यो अस्ति।
ए उहाँ तलबाट आएको हामी, उहाँको छोराले बनाउनु भयो होइन?
रोनको सन्तान अनि ऊ चाहिँ आएर यो बनाएको हो।
ए
यो भक्तबहादुर भन्ने यसको छोरा।
ए
ऊ चाहिँ ब्रिटिसमा बस्छ के अरे,
उहाँदेखि ब्रिटिसदेखि आएर बनाउनु भएको।
दुबईतिर कता काम गर्छ, फेरि यहाँ आएर बनाएको बाबु।
ए सानो डाँडा हो कि के कस्तो हो यो?
हजुर यो होइन, च्यान्नाडो त होइन, यो माने मात्रै बनाएको यो सम्झनामा।
होइन है?
च्यान्नाडो त माथि हो नि।
ए यो माथि? ए यहाँ पनि यति राम्रो राम्रो मानेहरू बनाउनु भएको रहेछ। ए तल दुईवटा, यहाँ तिनवटा।
पाँचवटा।
ए तर राम्रो ठाउँ बनाएर रहेछ क्या डाँडा, मजासँग यो डाँडा डाँडा कस्तो आनन्द लागेको छ गाउँको बाटो यसरी हिँड्न पाउँदाखेरि त।
हजुर
ओहो आम्मा, के आनन्द। गाडीमा हिँडेको त शीतल भएको थियो हिँड्दाखेरि नि। यहाँ त कति हिँड्नु गाडीमा र कति हिँड्नु साधनमा मात्रै, यसरी पनि हिँड्न पर्छ।
हो
यो त बिहान बिहान हिँडे पनि यहाँ त मजा आउँछ होला।
मजा आउँछ यहाँ त। यो उकालो ट्याक्क गयो आयो।
ट्याक्क उकालो ओह्रालो गर्ने है मान्छे त्यसै रिष्टपुष्ट हुन्छ यहाँ बस्ने मान्छे। एक्लै त अल्छी लाग्छ होला, साथी हुनुपर्छ गफ गर्ने। ल है जाऊँ भने बिहान उठ्यो आयो।
अहिले यहाँ
गाउँघरमा यस्तो चिज हुन्छ अझै राम्रो। अब मान्छेहरू गाउँ छोडेर सहरतिर झर्न थाल्यो, के गर्ने।
हो
सहरमा सुविधा त छ तर प्रदूषण पनि छ।
छ।
गाउँघरमा त्यस्तो चिज केही छैन यहाँ। एकदम आजभोलि त गाउँ पनि त सहरै भयो, सबै कुरो छ, बत्ती छ, गाडी छ। अब केही चाहियो भने सबै कुरो पाइहाल्छ यहाँ है।
पाउँछ, नपाउने केही छैन।
यो बनभाँडेको घारी हेर्नुहोस्
चितवनबाट अब तपाईँ 2.5 घन्टामा आइपुग्छ भने के टाढो भन्ने अब।
हेर्नु, त्यही त नि।
बनभाडेको दाहिने बायाँ घारी पुरा यो सजाएर हामीलाई सजाएको बाटो जस्तो छ यो।
पुरा यो बनभाडे उम्रेछ हजुर।
यो बाटो हिँडेछौँ हामी। मामा र म दुईजना सेतो टी सर्ट लगाएर, मामाले त रातो ज्याकेट लगाइसक्नु भएको छ, फेरि मैले देखेर हैट म नि टी सर्टै लाउँछु हिँड्दा गर्मी हुन्छ भनेर फेरि खोलेर हामी टी सर्ट लगाएर
खोलेर एउटा जस्तो पो रहेछ सेतो सेतो
हिँड्दैछौँ। सेतो सेतो टी सर्ट लगाएर दुईजना पिपी लगाएर। यता रोड पनि बनाएर चाहिँ बनाउनु त है
यो रोड बनाएको
भनेकै है।
यही हो
ल हेर्नुहोस्, यी यहाँ चाहिँ बस्ने ठाउँ छ।
हजुर।
यो यहाँ मान्छेहरू हिँड्दाखेरि थाक्यो भने पानीहरू पऱ्यो भने बस्नलाई एकदम बेस्ट ठाउँ रहेछ यो। जुगान छ होला मामा यहाँ त है।
डुङ्गु पनि अलिअलि छ कि है, हेर्छ नि ऊ बाख्रा हेर्नुहोस् चला छ।
ल हेर्ने ए बाख्राको चरनी यहाँ।
ए हाम्रो मैला पो रहेछ के हो
नम्की डाँडैमा हावा सरर, जता छ निर्माया उतै हरर, गोर्खैको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, ओ जता छ निर्माया उतै नजर। सही ल आउनुहोस् है हजुर, गोर्खा सिरान डाँडाको सल्लाहघारी घुम्ने भए आउनुहोस् यहाँ है।
यत्रो भएर नि उसको त भइसक्नु लाग्यो। अब
त्यो चिसो चिसो हावा पनि हाम्रो बाख्राहरू घुम्दैछ है। ल हेर्ने, हे गोर्खा आउँदा रमाइलो भएको छ, यो मनमा क्या स्वर क्या खुसी लागेको छ, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यो
यो सिसाजन्य फोहोरहरू निश्चित ठाउँमा राख्नुहोला, जथाभावी फालेमा रु 1000 सम्म जरिवाना गरिनेछ भनेर भनेको छ यहाँ। ल
आज त घुम्नुभयो तपाईँले यतातिर
ल यस्तो हावापानी खान पाउँदाखेरि त अनि आमा यति मजा, यति स्वर्गीय आनन्द। हजुरहरू को को आउन चाहनुहुन्छ मसँग भन्नुहोस् है। गोर्खा घुम्न आउन चाहने मान्छेहरू मसँग कन्ट्याक्ट गर्नुहोस्, म लिएर आउँछु यहाँ घुम्नका लागि तपाईँहरूलाई। यतो चिसो चिसो हावापानीहरूमा यहाँ सबै आफन्तहरू आफ्नै मान्छेहरू हुनुहुन्छ, मामाहरू फुपूहरू बाजे बोजूहरू हुनुहुन्छ, आउनुहोस् मजाले घुम्नलाई यहाँ। झुट्टो होइन पिरती सच्चा छ, खुसीले खलबली मचा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
यो गढी
यो गढी ल हेर्नुहोस् यहाँ, ओहो यस्तो मजाको डाँडा यहाँ, ओहो यो डाँडा त्यो यो ठ्याक्कै हामी मकवानपुरको गढीमा अझ त्यस्तै याद आयो मलाई त ठ्याक्कै।
पहिलाको यो चाहिँ नि गरेको यो चाहिँ मन्दिर छ सानो।
यो डाँडामा चाहिँ यसरी बसेर हावा खान पाउँदाखेरि त हो गाउँघरको ढुङ्गामाथि बसेर है, तलको झ्याउहरू पनि तपाईँहरू
पहिला पहिलाको यो सबै रिङ डिफेन्स गरिब हुँदाखेरि डिफेन्स
पहिला पहिलाको राजाहरूले यस्तो डाँडा डाँडामा बसेर के अरे डिफेन्स बनाएर लड्थे। लाउरे भाषामा डिफेन्स भनिन्छ है।
यसलाई भन्छ।
अब पहिलाको राजाहरूको भाषामा किल्ला किल्ला बनाएर मोर्चा खनेर खाल्टो खनेर
अब डिफेन्स चाहिँ के भन्छ? यस्तरी यहाँबाट यसरी कोटल चाहिँ
यसरी बसेर कोर्लिङ टेन्ट भनेको यस्तो कुइना टेकेर हिँड्ने ठाउँ क्या। यो चिज बनाएर यहाँ पुरा लडाइँ लड्थ्यो पहिला होइन यो डाँडाबाट।
कोर्लिङ
ओहो भिड त खतरा रहेछ यहाँ।
भिर यहाँबाट उम्रो त हजुर।
ल योबाट यो भिरबाट खस्यो भने त सिधै झ्याउमा पुग्छ होला हौ।
ओ हो पुग्छ।
ल
ए झ्याउमा हजुर। ओ अघि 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 जाने बाटोको बलुवा पुग्ने भन्ने बाटो त्यही हो।
अहिले चाहिँ म हिँड्दै हिँड्दै एकदम डाँडा, ए बाल्लो जाने बाटो यताबाट हो।
ए ऊ त्यो भचेक भएर भचेक ऊ भचेकबाट यसरी आउने हो
हो भच्चेक डाँडा ऊ यता यो अगाडि सिधै भच्चेक हो। भच्चेकबाट तल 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 ऊ त्यो गङ्गटेको ओह्रालो होला है त्यो, के अरे ढिस्काको उकालो।
होइन? ढिस्काको उकालो त्यो त हो।
अँ
यो यता आएर झ्याउबाट यसरी झर्ने हो बालुवा।
हो यो कुन गाउँ हो? यो बाल्लो हो।
यो झ्याउमा, यो झ्याउमा यो हार्मी गरेटी माथि,
ओहो ल हेर्नुहोस् है साथी, यो तलको झ्यावा गाउँ गोर्खाको।
ऊ माथि हार्मी गरेटी बाजे
ए ल ओहो आज त गोर्खा आएर त के के कुन कुन ठाउँ हेर्न पाइयो पाइयो हो, साह्रै खुसी लाग्यो।
ऊ तल झ्याल्ला फाँडु देख्नुभयो?
ऊ त्यो तलको त्यो बिचको है, त्यो ट्रायङ्गल जस्तो देखिएको।
त्यो बिचको खोलाको। ओहो
ल झ्याल्ला फाँट, यो के अरे झ्याल्ला मन्दिर कहाँ मामा पूजा गर्ने हामीले?
ए यो तल ऊ त्यो टल्किएको ठाउँ ऊ रातो रातो छ नि।
ए त्यो रातो रातो हो।
हो त्यो झ्याल्ला थान त
त्यो ए त्यो खोला हो नि त है, पूजा गर्नलाई त्यो धुलाउनलाई खोलामा ल्याउँथ्यो।
खोलामा ऊ रुख छ नि त्यो
त्यहाँ पहिला अनि त्यो पाउँदुरे पनि नाच्थ्यो क्या त्यो बेलामा।
झ्याल्ला झ्याल्ला भनेको फाल्पु ढाप भनेको यो ऊ त ऊ अलि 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 यो छ नि रुख, रुखबाट ऊ त ऊ त्यो फाल्पु फाल्पु ऊ त्यो धारापानी, त्यो डाँडा आखिरी डाँडा, ओ यो मुचोक, यो चाहिँ कुसुन्डे, यो मातले भने यो चाहिँ नि
ए झ्याल्ला। अनि फाल्बु ढाप भनेको? हजुर हजुर। ए यता हो। आज चाहिँ गाइड म चाहिँ टुरिस्ट जस्तै हो, हाम्रो मामा चाहिँ मेरो गाइड हो है। मामाले पुरा गाइड गर्नुभएको छ मलाई, चिनाउनु भएको छ।
यो सिमजुङ हजुर।
यो सिमजुङ है यो।
यी यताबाट गोकनपानी, यो माथिको गाउँ, यो बाँझे, यो त हारेम घरेटी, यो चाहिँ झ्याउवा, त्यहाँबाट उँधो गएर ऊ त्यो फाँड हो, झ्याल्ला फाँड।
ल हेर्नुहोस्,
अनि यताबाट मुनि चाहिँ तपाईँको बालुवा छ, पोखराटार बालुवा त्यो छ।
ल हेर्नुहोस्, चिन्नुभयो नि तपाईँहरूले।
हो अनि
यस्तो रमाइलो ठाउँ छ गोर्खा। गोर्खा भनेको एकदम ऐतिहासिक होइन, एकदम रमाइलो ठाउँ हो। आउनुहोस् घुम्नका लागि। नेपालको one of the most beautiful
ओ त्यहाँबाट यो देख्दै बालुवा, यो त्यही देख्छ नि तल, हो त्यहाँबाट अलि त त्यही बालुवा त तल त्यहीँ त हो नि ऊ।
district होइन। हजुर हजुर। ए आजभोलि त रोड त जसुकै पुगेको है।
त्यहाँबाट ऊ त उँधो खोला खोला गयो भने ऊ त्यहाँबाट जाने बाटो तपाईँको बारबाग जाने भने तपाईँले ऊ त्यसरी बारबाग गएर ऊ त्यो पुग्ने हो।
हजुर हजुर।
बारबाग गएको छैन म।
कुनै दिन मामा पनि जानु भएन रे, मनिका खाइन बारपाक लाप्रा, कुनै दिन गइएछ भने त्यो पनि भिडियोमा आइजाला होइन मामा, हामी आइहालिहाल्छौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्।
हो यो थुम गाउँ, यो मेलेम, यो मिलिम भन्ने ठाउँ त्यो हो। यदि यसको पछाडि माथर छ, उतापट्टि घ्याचोक छ।
यो त मामा होइन, यो लाली गुराँसको फुल होइन, यो रुख, यो लाली गुराँसको रुख।
हो नि लाली
अहिले लाली गुराँस फुले होइन, कतिखेर फुल्छ यो?
काफलको रुख
यो चैत वैशाखमा फुल्छ,
फागुनमा
फागुनमा फुल्छ यो लाली गुराँस। अहिले चाहिँ छैन। लाली गुराँस एकदम राम्रो पनि हुन्छ, नेपालको राष्ट्रिय फुल। अनि ऊ त्यो चाहिँ काफलको रुख, अहिले काफल पनि फलेको छैन होइन।
काफलको रुख।
अहिले चाहिँ केही चिज फलेन कि, यस्तो उजाडिएको बेलामा पऱ्यो। तर मौसम चाहिँ एकदम मजाको छ गोर्खाको।
यो तापले, यो
तापले यो तल ऊ त्यो पानी ट्याङ्की होला होइन त्यो।
पानी ट्याङ्की तापले
ल हेर्नुहोस् के कस्तो लाग्दैछ त हजुर तपाईँहरूलाई हाम्रो गोर्खाको भिडियो।
यो
पुरा यो सिमजुङ होइन, तपाईँको ताप्ले, माथले, बालुवा, झ्यावा, अनि त्यसपछि झ्याल्ला, अनि त्यो सिमजुङ, त्यसपछि तपाईँको फाल्बु होइन, भच्चेक, सबै ठाउँ यहाँबाट देखिन्छ होइन।
ओ सिमजोङ,
यो सल्लाघारी सिरान डाँडाको स्कुल डाँडाबाट ठाडो माथि लाग्नुपर्छ।
त्यो बारपाक ऊ पर
आउनुहोस्। बारपाक ऊ टाढा देखिन्छ होइन, त्यो
ऊ त्यो रन्जा क्यामेरा
रन्जा क्याउरा भन्ने ठाउँ रे, म नि गएको छैन, मामाले भन्नुभएको हो।
ल
ऊ उताको तपाईँहरूलाई के कस्तो लाग्दैछ हेर्नुहोस् भिडियो।
सुलीकोट उता
सुलीकोट, त्यो सुलीकोट त त्यो के भन्छ रुमा नि, यो झ्याल्लाबाट माथि पारी पुल तर जानुपर्छ।
डाँडा झ्यालबाट माथि छ हजुर, पारी पारी।
सुलीकोट त पुगेको छु म, मेरो साथीको बहिनीको बिहा भएको थियो, त्यहाँ गएको थिएँ हामी।
हो त्यो डाँडामा सुलीकोट, ऊ ताकु डाँडा ऊ त्यो ऊ तल
ल हेर्नुहोस् है, डाँडा आँखाले भ्याएसम्म यहाँ डाँडै डाँडा छ, माथितिर कता कता अब ठाउँ नाउँ थाहा नभए पनि पुरै डाँडै डाँडा। अब तपाईँहरूलाई के कस्तो लाग्दैछ मजासँग हेर्नुहोस्।
आजको डाँडा भत्कियो यो सबै छ।
बिचरा कतिपयले त विदेशमा बसेर आफ्नो गाउँठाउँको डाँडा काँडा हेर्न पाउँदाखेरि थुक निल्नु भयो होला होइन। अब के गर्ने हजुर, अब यस्तै हो, अब परिस्थितिले गर्दाखेरि हजुर जानुभयो विदेशतिर होइन। अब हामी पनि कुनै दिन लाग्न पर्ला, लागिन्न भन्ने ग्यारेन्टी छैन। टाढै बसेर भए पनि आफ्नो भूमिलाई हेर्न पाउने, आफ्नो गाउँठाउँ हेर्न पाउने भने भाग्यको कुरा हो। कमेन्ट समेन्ट ठोक्नुहोस् है।
यो लामो कान्छाको बारीहरू
यो बारी सबभन्दा मेन कुरो चाहिँ सल्लाहघारी रहेछ कि होइन।
सल्लाह घारी
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
दुईजनाले हाल्ला
मामा र म भएपछि त यहाँ कोही चाहिन्न हौ।
फर्काउनु।
हे गोर्खा डाँडा घुम्नलाई आइएको, मलाई पनि यस्तै हो चाहिएको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मामा र म अब यो डाँडा घुम्यौँ, अब हामी जान्छौँ यहाँबाट अर्को ठाउँमा होइन, हजुरकोतिर। ल तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ हेर्नुहोस् होइन, कमेन्ट समेन्ट हान्दै गर्नुहोस् है त। ल आजको लागि यो ठाउँको भिडियो यति नै। हस् त हजुर, ल बाई। अब आएको बाटो नै हो जाने होइन।